चाउमिन दिनु न दुईवटा बुवा। खोल्दै हुनुहुन्छ दाइले, त्यहाँ हेर्दै हुनुहुन्छ स्कुटी चाहिँ। फेरि यस्तो बाटो बाटो हिँड्न मन लाग्छ कि। ओइ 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 ओइ, ओ my God, ओ धुलो, आमामामामामा, धुलो हेर्नु न, आमामामा धुलो उडेको। सो मेरो चाहिँ स्कुटी भइसक्यो, पलक गएर एकछिन। यो चाहिँ मेरो उता सिजखरको दाइ। अहिलेको सालैमा त्यसका बाद गर्मी नि भइसक्यो यहाँ। के साह्रो दुःख दिएको हो मलाई स्कुटीले। हेलो एन्ड नमस्ते सबैजनालाई, मेरो फेरि पनि मेरो न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। अनि म चाहिँ आज दिमिक जाँदैछु। अनि मैले चाहिँ यहाँ चाउमिन किनिसकेँ। अनि मेरो चाहिँ स्कुटी तल हो। अनि यो चाहिँ हाम्रो ग्राहकलाई हो, त्यहाँ जाँदा सामान लैदिउँ न भनेर किनेको। अब चाहिँ हामी जान्छौँ है। मेरो स्कुटी उता छ रोडसँग। अब म चाहिँ लाग्छु ल। ओ जेली, मेरो स्कुटी एउटा छ। हिजो यसले मलाई कम्ता दुःख दियो, ढकल्दै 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 गिरिङ दुःख लगाएर ढकल्दै लिएर आएको स्कुटी। हिजो कम्ता दुःख दियो, आज पनि दुःख दिइरहेको जस्तो छ। हेरौँ है कस्तो हुन्छ। के हानिदिनु है। यो 10 रुपियाँ हानिदिनु। एउटा त्यो रसी टाइट गरिदिनु, हो त्यो रसी फुकाएर टाइट गरिदिनु न, त्यो फोनले घुमाएर। भयो। कस्तो आइलागेको छ, एउटा स्कुटी स्टार्ट गर्न दुईजना लाग्नु परेको छ। त्यो जाम छ कि फेरि यार। यस्तो छ हालत, के गर्ने अब, बाटो सानो भएपछि के गर्छौ त बाबु? ए सरकारज्यू, बाटो ठुलो बनाइदेऊ। कि त मलाई बाटो छोडिदेऊ, कि त पछाडि जाऊ। आजको यात्रा मेरो दिमिकसम्मको छ। दिमिक डेलिभरी गर्न जाँदैछु म चाहिँ। नजिक नजिक जान्छु म चाहिँ, टाढा चाहिँ खासै जान्न। अनि टाढा भनेको मेरो कहाँसम्म हुन्छ भन्दा एउटा बलबुक अनि धनुवास अनि उता मुर्गिलासम्म हुन्छ मेरो चाहिँ। त्योभन्दा उता पर हुँदैन, किनकि स्कुटीमा अब कति टाढासम्म जानु है, अब खर्च पनि त उठ्दैन नि त, खर्च पनि पुऱ्याउनु पर्यो। अनि त्यही हो, अब तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ होइन। सम्पर्क नम्बर 9765511630 अनि 9846519202 अनि लास्टमा 202 भएको चाहिँ मेरो साउजीको फोन नम्बर हो। साउजीलाई फोन गर्न पनि सक्नुहुन्छ, मलाई फोन गर्न पनि सक्नुहुन्छ। डेलिभरी पनि हुन्छ, यस्तो गाउँतिर लानु छ भने अनि गाउँतिरको गाडीमा नि पठाइदिन्छौँ हामीले चाहिँ।
अनि गाउँतिरको गाडी आएछ भने गाउँतिरतिर पनि पठाइदिन्छौँ हामीले। अनि स्कुटीमा चाहिँ नजिक नजिकै हुन्छ, फेरि स्कुटी डाउन भइसकेको छ यहाँ। दुःख त दिन्छ बाबुले, दुःख दिन्छ। यस्तो दुःखमा फेरि खालि मै हो के पर्ने, फेरि अरू होइन, मै हो पर्ने। अब यत्तिकै पुग्यो जाम है त, कहाँसम्म पुग्दो रहेछ हेरौँ, कहाँसम्म जाँदो रहेछ है। यत्तिकै स्टार्ट नगरिकन कहाँसम्म पुग्दो रहेछ। यो उसमा अड्किन्छ होला, अड्किन चाहिँ के भन्छ यो बिपिसी तल अड्किन्छ होला सम्भवमा, यताबाट त सर्रै जान्छ, बिपिसीमा अड्किन्छ होला सायद। ओइमा खाल्टा जोगाउ। सलल ल ल ल सलल सलल बगेको गण्डकी। यस्तो मजाले घाम लागेको फेरि आज फेरि आमामामा यस्तो मिठो घाम लाग्छ होइन। आमामामा म त फेरि यस्तो यस्तो बाटो हिँड्न मन लाग्छ कि मलाई त, फेरि यस्तो यस्तो बाटो हिँड्न मन लाग्छ कि मलाई त। ए यस्तो यस्तो बाटो हिँड्न मन लाग्छ कि मलाई त। आमामामा धुलो गाइस, आमामा यस्तो धुलो उडाइ उडाइ हिँड्न मन लाग्छ कि मलाई त फेरि। सलल बगेको गण्डकी। सो यहाँ खाल्टो पुरेछ यहाँ चाहिँ। अनि सो हामी चाहिँ आज शनिबारको दिन, अनि हामी चाहिँ बाहिर गाउँतिर नि जान्छौँ तरकारी बेच्नको लागि राइड। अनि आज चाहिँ हाम्रो राइड चाहिँ गुठीतिर हुन्छ होला सायद गाडीमा, अनि तिनीहरू पनि देखाउने छु मैले। अनि यो कटेपछि त ठ्याक्कै अलि उता गएपछि अड्किन्छ, अनि त्यहाँ त मैले धक्का लाउन। अनि त्यहाँबाट फेरि सर्रै जान्छ उता दिमिकको खाल्टासम्म जान्छ। चल मेरे घोडे घट घट घट, चल मेरे घोडे घट घट घट। ल ल ल ल ल, हरन पनि बज्दैन, पिपी पिपी पिपी, हरन पनि बज्दैन मेरो, पिपी मुखले बजाउने हरन पनि अब त। चल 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 मेरे ए मसला चाउमिन झऱ्यो चाउमिन झऱ्यो चाउमिन झऱ्यो। बस ओइ अर्की अर्की बाँध्न पर्यो। ल चल मेरे घोडे घट घट घट। एमा साला फेरि झर्छ यार, अड्किन अड्किन अर्की, स्याबास। ल जाऊँ। याहु, अब चाहिँ मस्तै चलिन्छ, अब त मस्त जान्छ, अब दिमिकको खाल्टासम्म जान्छ। हरन पनि बज्दैन, पिपिप है पिपिप पिपिप पिपिप। अलि पछाडि जान, कस्तो अगाडि आएको र यो। कति राम्रो क्युटी आहा।
हरन पनि छैन, के गर्ने अब, मुखले बजाउँदै हिँड्दा गर्ने हो नि। यहाँ चाहिँ ओ my God, यो त म आज भर्खर खेलेको जस्तो देखेको थिएँ, माने थिएँ म टिकटकमा देखिरहेको थिएँ, आज भर्खर क्रिकेट खेलेको त। ए ब्रेक लगा, ब्रेक लगा, मुर्दार सुई गिलास फेरि। ब्रेक लगाउन नबिर्सिने यार मुर्दार। ढकल अब। ढकल ढकल ढकल। अब त यहाँ त स्टार्ट हान्नै पर्छ। अब त दिमीको खाल्टासम्म जाला भनेको गयो होइन। यहाँ त अब के हानौँ है, अन हुन्छ। 1 2 3, 1 2 1 2 3 हो नि यार। 1 2 3 हो जान, हो जा, हो जा, भएन यार। ढकल केटा ढकल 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 ढकल, ओह्रालोसम्म ढकल। उता यही त खान आएको हेर्नुहोस् त, मासु भात खान आएको होइन त यहीँ खाइस बल्ल। हिजो पनि ढकल, आज पनि ढकल, कति दुःख दिन जाने हौ। यति साह्रो त दुःख नदिनु हुन्थ्यो नि यार। हजुर स्टार्ट भयो न बुवा, यति साह्रो दुःख त नदिनु हुन्थ्यो नि हौ, मलाई मात्र दुःख दिन्छ यहाँ खालि यार। यस्तो ओह्रालोमा त आफै हिँड्ला अलिअलिसम्ममा त आफै ढकलेर हिलौँला अरे, उकालोमा के गरौँ म, थपक्क त्यहीँ बस्नु सुत्नु बाटोमा? यति दुःख त नदिनु हुन्थ्यो नि हौ मलाई। न त हरन छ पिपी पिपी हाइ हाइ। अब फेरि त्यहाँ उकालो छ अब, इ जा अब त। ए भगवान्, ल ल अब यहीँ अड्क्यो, फेरि ढकल्नु परेन अब। साला ढकल्नु परेन अब। ढकल ढकल बेटुवा। आमामामामा, म त सक्दिनँ, सक्दिनँ म त ढकल्नु। हत्तेरिका, यस्तो पनि हुन्छ है। स्कुटी स्टार्ट भएन, यतै अब यतै नाचेर जान्छ अब नि। यतै बस्छु अब, स्कुटी स्टार्ट भयो। यतै यसरी नाचेर जान्छु म त। छम छम पाउजूको तालैमा छिम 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 छम छम पाउजूको अहिलेको सालैमा। त्यसका बाद गर्मी नि भइसक्यो यहाँ। के साह्रो दुःख दिएको हौ मलाई स्कुटीले। यतै नाचेर बस्नु पर्ला जस्तो छ यार अब यार। यतिकै नाच्ने। छम छम पाउजूको तालैमा ठुङ ठुङ ठुङ। ए हल्लाइदेऊ कम्मर अहिलेको सालैमा। अनि मलाई मात्र दुःख दिन चाहन्छौ भगवान्। यस्तो गर्मी भइसक्यो यार। साला हिजो पनि दुःख दियौ भगवान्, आज पनि दुःख दियौ मलाई। के हो तिम्रो पारा, खालि मलाई मात्र दुःख दिन्छौ।
स्टार्ट भएन भने त अब त मासला। मासला। नाना टोक्ने हुन्न यार। सक्दिनँ। मलाई दुःख दिन्छ यार यो स्कुटीले यार, खालि यार। कता जाम अब म? कस्तो मजाले हिँड्ने यार बाइकहरू यार। आफ्नो भने हालत यस्तो छ। धत्तेरिका मासला। यस्तो छ आफ्नो पनि हालत। अब स्टार्ट भएन भने त टोक्नेलाई। हुन्न यार। गर्मी भइसक्यो यहाँ, किक हान्दा हान्दा। मलाई मात्र दुःख दिनु जानेछ यार खालि यार।
शानदार बलिङ, ब्याट्सम्यानले कुनै पनि रन बनाउन सकेनन्।
कसले उल्टाएको रहेछ स्कुटी?
निकै राम्रो बल
यो पनि फोहोर गएछ यार। कसले उल्टायो स्कुटी?
राम्रो सट अफ साइडमा।
मेरो लक्की नम्बर गएछ यार यहाँ यार।
ओभर मार्फत एक रन जोड्न सफल भएका छन् भने टिमको खातामा 2 जोडिएको छ।
यता पनि फोहोर गएछ।
अलि राम्रो ब्याकअपको आश गर्छौँ हामी ललिङबाट। दिशाहीन बल, अम्पायरद्वारा भएको इसारा, थप एक रन जेजेवाइसीको खातामा। पुनः राम्रो बल, ब्याट्सम्यान पुग्न पनि सकेनन् त्यो ठाउँबाट। ओभरको अन्तिम बल। यस डट कलेक्ट हुन सकेन। ओभर। दुई ओभरको समाप्तिमा 17 रन बिना कुनै नोक्सान। म त्यहाँ 30जना भाइहरू पार्कमा बसिरहेको देखिरहेको छु। त्यहाँ स्कुटीको हुनाले हात्तीपाइले
स्टार्ट भएन।
बलिङमा आएका छन् अङ्कित भट्टराई। दिशाहीन बल, फेरि पनि वाइडको इसारा अम्पायरबाट, थप एक रन जेजेवाइसीको खातामा। पुनः दिशाहीन बल, बलरले लाइन र लेन्थमा कन्ट्रोल गर्नुपर्ने देखिएको छ।
गाह्रो भयो भाइ। यस्तो तनाव छ यार, थेत माछालाई। अहिले त रिस उठ्न लाग्यो यार मलाई त यार। अब त्यहाँ तल खाल्टासम्म लान्छु, त्यहाँ माथि ग्यारेज छ, ग्यारेजको दाइलाई बोलाउँछु। अनि यस्तो लोडसँग ढकल्न पऱ्यो यार, यस्तो उकालोमा यार, थेत।
सीमा राई 0-1।
यहाँबाट चाहिँ जानु के हुन्छ, ओह्रालोमा त कुद्छ के अरे।
के भयो दाइ?
स्टार्ट भएन।
के भएन? के हान्नु न?
किक हानेर पनि भएन कि, एकचोटि हानिदेऊ न, एकचोटि हानिदेऊ न।
कहाँसम्म हिँड्नु त?
हजुर, म यहीँसम्म हो।
कहाँसम्म हो त? मेरो नि भएन कि स्टार्ट, त्यही भएर यतिकै छोड्नुपर्छ कि। भिडियो खिच्दै कहाँ खिचिरहेको छ नि।
यस्तो छ रोकै रोकै, ल हान्नु त।
तलै जाँदैन नि यो त, तलै जाँदैन कि यो त।
हजुर, हान त,
ठिकै
त्यति हो के,
यो न यो उसाल्नुपर्छ डबल स्ट्यान्डमा
डबल स्ट्यान्ड नि हुन्न के।
हुँदैन।
यहाँ कतिचोटि हान्यो मैले, स्टार्टै भएको छैन।
कहाँसम्म हो त?
म यहीँ धनबास, ए यहीँ दिमीसम्म हो कि।
अब के गर्नुहुन्छ त अब?
ऊ त्यहाँ गएर छिराउनु पर्ला नि,
अनि यो उकालोमा फेरि
ऊ यहाँ खाल्टामा राखेर जानु पर्ला नि, त्यहाँ खाल्टासम्म लैजाउँ के अरे।
हेल्प गर्नुपर्छ र।
होइन, तिमीलाई ढिलो भए जाऊ न।
भएन ढिलो त गर्नुपर्ने गरिदिन्छु।
अब के हानेर पनि भएको छैन।
ल दाइ।
ल बरु त्यहाँ ग्यारेजको दाइले यहाँसम्म पठाइदेऊ न है। ए यिनी भाइले चाहिँ अनि मेरो भिडियो हेरिराख्दो रहेछन्, खुसी लाग्यो। अनि हेल्प गर्न लाग्यो, अब हेल्प गरेर अनि नभएछ अब के गरेर जान्छ र होइन। यसले त अब हेल्प गर्न लागेको हो होइन। अनि मैले चाहिँ त्यहाँ ग्यारेजको दाइलाई पठाइदेऊ न भनेछु। अनि मेरो चाहिँ लास्ट भनेको यहीसम्म होइन, यहाँबाट म सक्दिनँ, स्कुटी ढकलेर लान पनि सक्दिनँ, किनकि यहाँबाट उकालो छ नि त। अनि ढकलेर लान सक्दिनँ यहाँबाट। अब म चाहिँ बस्ने यहीँ हो, यहीँ बस्छु म। अब ग्यारेजको दाइ आए ठिकै छ, नत्र म सक्दिनँ यहाँबाट। यस्तो छ हरिबिजोग हेर न, कसम म त सक्दिनँ यार। सो म चाहिँ अहिले दिमिक हिँडिरहेको थिएँ गाइज होइन। अनि मेरो चाहिँ बाटैमा स्टार्ट बन्द भयो कि फेरि आज पनि, हिजो पनि त्यस्तै भएको थियो, अनि फेरि आज पनि त्यस्तै भएको छ। ओहो, त्यहाँ चाहिँ स्कुटी यस्तो दुःख दिने स्कुटी छ। अनि के अन्त अब आज पनि घाम ताप्नै बस्ने हो अब के ल। अनि स्कुटी ढकलेर लान पनि सक्दिनँ, आज त उकालो छ, तर आज ढकलेर लान पनि सक्दिनँ। अर्को बाइक कस्तो मजाले हिँडिराखेर फुरुर, आहा, आफ्नो भए नि त्यसरी बसिरहेको छ, हेर न आराम गरेको। हुन त अब आराम गर्न नि खोजेको होला, अनि धेरै कुदाएछ अनि के हो जस्तो बिचरा स्कुटीले भने होइन, आराम गर्न खोजेको होला नि। मैले चाहिँ त्यहाँ भाइलाई पनि त्यहाँ माथिको ग्यारेजको दाइलाई पठाइदेऊ न भनेको, के गर्नुहुन्छ दाइले अब। म चाहिँ अब त्यहाँ होटलको उसलाई फोन गर्छु एकचोटि, के भन्नुहुन्छ। मेरो चाहिँ त्यहाँ स्कुटी खोल्दै हुनुहुन्छ दाइले, अनि दाइ बनाउन आइसक्नुभयो यहाँ माथिबाट खोल्दै हुनुहुन्छ दाइले। अब सबै खोल्ने दाइ।
यो त निकाल्नु पर्यो नि त, अब पहिला प्लग चेक गर्नु पर्यो होइन, प्लग हेर्नु पर्यो।
मोटरसाइकलको फ्याट्ट त्यत्तिकै मिल्छ के अरे।
खोल्दै हुनुहुन्छ दाइले, त्यहाँ हेर्दै हुनुहुन्छ स्कुटी चाहिँ।
पेट्रोल यस्तो फुल भएर आउनु हुन्न कि
फुल गर्नु पऱ्यो नि त, हामी हिँडिराख्ने।
अलिकति ग्याप राख।
सो मेरो चाहिँ स्कुटी भइसक्यो, पलक गाह्रै छ मेरो चाहिँ।
कहाँको भाइ गएर
मेरो उता सिजाखरको दाइ पलक, हजुर सिजाखरक छिसक्यो।
सिसा फरक, यही सिसा कसको छोरा र सिसा?
हजुर म घरमेन्डारा कान्छाको।
त्यही त देखेको छैन मान्छे भने।
मेरो चाहिँ पलक गाह्रै छ, पलक चेन्ज गरेको स्टार्ट भयो। अब म चाहिँ जान्छु, दाइले बनाइदिनु भयो। यो पलक त लिएर जानु पर्यो अब।
ल हुन्छ, त्यही खोलमा हालेर ल हुन्छ, मलाई चाहिँदैन। लोकल पलक रहेछ।
कुन हाल्नुभयो त हजुरले?
अहिले त ओरिजिनल हाल्ने च्याम्पियनको। त्यो खोल देखाइदिएपछि पत्याउँछ।
कति हो त दाइ यसको?
त्यसको 300 रुपियाँ।
300 रुपियाँ। फर्किँदा दिन्छ है पैसा? फर्किँदा दिन्छ है?
अहिले त्यहाँ फर्किँदा
हजुर, सामान छोडेर फर्किँदाखेरि।
ल
अहिले मसँग छैन कि पैसा। पलक लानु पर्यो, साउजीलाई देखाउनु पर्यो नि फेरि।
केही होइन। कति दिएछ तन्खा?
तन्खा मेरो गोरा चारेक
मेरो 4 1
15 15। मेरो चाहिँ स्कुटी अब भइसक्यो, स्टार्ट हुन्छ अब त। सामानहरू यस्तो छ। हजुर ए पुरै हो नि।
पुरै बनाउनु पर्छ। पुरै भन्नुलाई के हो?
फेरि भन्दा भयो। ल ल धन्यवाद है दाइ, पैसा फर्किँदा दिन्छ है। ल मैले चाहिँ स्कुटी बनाइसकेँ, पलक गाह्रै छ। अनि मलाई मात्र दुःख भन्छ क्या खालि एउटा नि उता पसलतिरबाट नि हतारे हरन पनि पर्दैन, हरन पनि छैन यार, यस्तो ब्याट्री डाउन भयो त। हजुर
फोन गरेर फोन उठाएर कहाँको कहाँको भन्ने मलाई फेरि कसले फोन गरेर एकदम उठायो।
कसले कसले?
अहिले मैले पनि फोन गरेँ नि त्यो नम्बरमा।
मेरो नम्बरमा?
अँ
मेरो त अघि भर्खर गरेको नम्बर हो।
त्यसै फोन गर्दाखेरि को बोलेको कि के भनेको थियो कि?
होइन, नम्बर मिस्टेक हानेर होला हजुरले। मेरो त पछि, ए यो त हजुरको होइन, मेरो त पछि उस गरेकोमा नम्बर हो, पछि फोन गरेको नम्बर हो मेरो त।
ए पतञ्जलि साबुन यही हो।
हजुर ए साबुन अनि प्याज पनि होइन हजुरको?
हो
ए पलक गएछ कि स्कुटीको?
र कति हैरान यहाँ मलाई खालि फोन गरिरहेको छु।
न त अघि नै आउने हो म, उसबाट स्टार्ट बन्द भएर झरेको ओह्रालोमा त आएँ।
अँ
यहाँ खाल्डोमा आएर अड्किए। त्यसपछि यहाँ ग्यारेजको दाइलाई
24 किलो हुने छ
होला नि, अब त्यही भन्छ कि हामीलाई
24 किलो हुने
बाटैबाट उठाएर लिएर आएको के अरे, बाटैबाट उठाएर लिएर आएको के, घर नि गएको छैन टमाटर त।
24 किलो भन्छ
5 क्यारेट ल्याएको, 4 क्यारेट छ अझै बाटामा।
भित्र सामान होला
ए चुरोटहरू छ अझै।
यो पुरा होइन, आधा भनेको पुरा ल्याइदिएर कहाँ थियो?
होइन, हजुरले पैसा पुग्दैन भने म आधै बनाएर लान्छु कि।
ए ल, आधा बनाउने हो त, त्यति त भयो नि।
हजुर।
लेखेर ल्याएको
हजुर, कागज छ। प्याज अनि साबुन होटलको यो
टमाटर राख्नु।
भित्र हो।
त्यति राम्रो त छैन क्या टमाटर,
हजुरको यो चुरोट आदि भन्नु भएन?
आदि गर्नु।
हजुरको यो पुरै लिनुभयो भने कति 10,500 भएको छ। अनि त्यसमा हाम्रो त्यो चुरोट आधी डन्डा लिनुभयो भने चाहिँ हजुरको खुकुरी एक डन्डा आयो, अनि जित एक पोका भयो, शिखा राइस, प्याज एक बोरा, पतञ्जली अनि टमाटर एक क्यारेट। अनि के लेखेको यो? ए यो चुकको चुक छ र पहिलाको?
चुकको छ।
ए चुक पनि जोडेको रहेछ त्यहाँ।
के हो? टमाटर, खै टमाटर खै?
टमाटर भयो। टमाटर ऊ त्यहीँ यहाँ छ टमाटर।
यहाँ मुन्तिर हो?
होइन, माथिबाट हो हुन त।
यो के हो?
चुरोट, खुकुरी चुरोट।
2800 30 हालेको छ, 20 अनि
खुकुरी चुरोट अनि जित सुर्ती।
जित सुर्ती 685 हो। यो यहाँ बढी हालेको छ, 5 रुपियाँ हाल्यो किन बढी मैले ल्याएको भए लिनु पऱ्यो नि।
शिखा राइस।
शिखा राइस त आधा गर्ने
हजुर, त्यो जोड्नु न, अनि लास्टमा घटाउनु होला कि।
ए ल, 2600 होइन?
त्यो जोड्नु त। हजुर। अनि प्याज एक बोरा।
800 ठिकै हो।
अनि पतञ्जली साबुन।
कति अरे?
पतञ्जली साबुन 800।
800 यो पनि
800। अनि टमाटर 2000। अनि 9715 भयो।
9705।
अनि चुक्को रहेछ 780।
700 कति अरे?
780।
780।
80 चुक्को 10,495 भयो होइन?
त्यसमा माइनस 1300।
माइनस अब त्यसमा 1300 माइनस गर्नु पऱ्यो। अरे 9195 भयो।
9195 चोकको कति अरे?
780 चुक्को।
59 इन्टु 12 700 कति अरे?
ए 780।
80 भयो। कति आएको थियो अरे?
टोटल 9195 भयो कि।
195।
हजुर।
धेरै भयो यार।
होटल ह्याप्पील्यान्ड, ह्याप्पील्यान्ड, हाजमोला, मोला, काँक्रा, चाउमिन। 1 2 3 4 5 6 7 8 9 9000।
195 दिने होइन?
हजुर, 9195।
यो पुरै आधा गर्नु पऱ्यो होइन र?
हजुर, चुरोट आधा गर्नु पऱ्यो। 1 50 40 45।
खालि ढाँट्यो ढाँट्यो मलाई 2 4 6
पाँचवटा निकाल्नु न।
यो 5 निकाल्नु।
एउटा प्लास्टिक छैन, प्लास्टिक दिनु त एउटा। हुन्छ है सर। लास्ट ढिलो भएको हो, ढिलो भएको। मसाला फेरि हुँदैन अब। मसाला के हो र? स्टार्ट हो जा। टोक्ने। मसाला। स्टार्ट हुने। फेरि पनि मेरो स्कुटी स्टार्ट भएन। मेरो जिन्दगीमा दुःख मात्रै लेखिया छ। अहिले चाहिँ हिँड्दै सामान छोड्न हिँडेको छु म। अहिले चाहिँ दुःख मात्रै लेखिया छ मेरो जिन्दगीमा। थुक्क यो खप्परमा के लिएर जन्मेर रहेछु कुन्नि। सर दुःख मात्रै लेखेको छ यार। यो होटल एउटा यो सामान छोड्ने यस्तो गाह्रो छ। सो म चाहिँ अहिले फर्किँदैछु, सामान छोडेर अनि फर्किँदैछु। अनि मलाई चाहिँ हिजोबाट स्कुटीले दुःख दिइरहेछ। एउटा कुरा त ब्याट्री डाउन भएर नि दुःख दिइरहेछ। अनि त्यही हो। अनि हिजोबाट मलाई दुःख कटाइरहेछ यसले। हिजो म गिरिङ्गी खोलाबाट धकल्दै धकल्दै आएको, अनि आज पनि त्यस्तै दुःख दिइरहेछ। त्यही हो, अब चाहिँ म चाहिँ अब घरतिर फर्किँदैछु। अनि आजलाई चाहिँ यति प्याकअप गरौँ अब चाहिँ होइन। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। त्यही हो, मिठो माया छ सबैजनालाई, धन्यवाद। आजलाई यति नै, टाटा बाई बाई।